अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार। कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएका छौँ। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। शिक्षा के हो, स्वदेशमा प्रदान गरिरहेको शिक्षा कस्तो रहेको छ र वैदेशिक क्षेत्रमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई स्वदेशमा भित्र्याउनका लागि के कस्तो रणनीति अपनाउनु पर्ने देखिएको छ। वास्तवमा यो विषयसँग सम्बद्ध रहेर विविध सङ्घ संस्थाहरू काम गर्छौँ भनेर अगाडि बढिरहेको देखिरहेका छौँ, तर वास्तविक तात्विक तहमा अन्तर्तहमा पुगेर विशेष गरेर यसको नतिजा निकाल्ने कार्यमा भने धेरै पछाडि परिरहेको हामीले देखिरहेका छौँ। विशेष गरेर तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन होटल हयातमा मङ्सिर 14 र 15 गते आयोजना गरिरहेको छ। प्याप्सनका महासचिव आदरणीय आरबी कटुवाल सर हामी आज रहनुभएको छ, जो शिक्षा सेवीका रूपमा पनि रहनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
हस्, धन्यवाद।
यहाँहरू शिक्षाको क्षेत्रमा लामो समयदेखि लागि पर्नुभएको छ, कार्यक्रमहरू पनि गर्नुभएको छ। यो अन्तर्राष्ट्रिय जुन किसिमको तेस्रो प्याप्सन अहिले अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन आयोजना गर्दै हुनुहुन्छ र विगतमा पनि यहाँहरूले पहिलो र दोस्रो पनि आयोजना गर्नुभयो, त्यसबाट कस्तो किसिमको नतिजा या परिणाम निकाल्न सकियो?
यो 4 वर्ष अगाडि पहिलो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन गऱ्यौँ हामीले। त्यसबाट चाहिँ अलिकति वार्मअप जस्तो र अलिकति सरकारवालाहरूलाई घचघचाउने कामहरू भयो र केही सुधारका पाटाहरू पनि त्यसबाट हामीले प्राप्त गऱ्यौँ। दोस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनबाट चाहिँ हामी त्यहाँ सरकारी स्कुलहरूको हेड सरहरू पनि जोड्छौँ हामी। उहाँहरूलाई हाम्रो अब सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत उहाँहरूलाई चाहिँ हामी फ्री इन्ट्री फी गर्छौँ। उहाँहरूको सुधार कस्तो भयो भनेर हामीले उहाँहरूको स्कुलहरू पनि भिजिट गऱ्यौँ, सरकारी स्कुलहरू। प्राइभेट स्कुलहरू त धेरै नै चेन्जेस पायौँ हामीले। तर त्यसको लक्ष्य भनेको स्कुल सुधार मात्रै होइन, कक्षा कोठा सुधारहरू मात्रै होइन। यो लामो समयदेखि जुन ढङ्गबाट विद्यार्थीहरू बाहिरिरहेका थिए नेपाल छोडेर, जो 12 कक्षा सक्न पाएको हुँदैन, एसएलसीको एक्जाम दिन भ्याएको हुँदैन, उनीहरू बाहिरको लागि तयारी गरिराखेका थिए। त्यो कुराले हामीलाई बडो छोइराखेको थियो। यो विषयमा धेरै ठाउँमा हामीले बहस पनि गऱ्यौँ सरकारसँग, जो सरकार आए पनि, शिक्षा मन्त्रालयसँग, शिक्षासँग सरोकार राख्नेसँग, करिकुलमदेखि लिएर चाहिँ प्रधानमन्त्री कार्यालयसम्म यस्ता बहसहरू हामीले गऱ्यौँ। र अनि यो चाहिँ अब यो चाहिँ नि बहस मात्रै गरेर, कुरा मात्रै गरेर, डायलग मात्रै गरेर यो चाहिँ समाधान हुने जस्तो देखिएन भनेर हामीले यो चाहिँ अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको रूपमा यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरू पनि बोलाउने, त्यस पछाडि पार्टिसिपेन्ट पनि विदेशीहरू पनि बोलाउने र यसलाई चाहिँ घनीभूत छलफल गर्ने भनेर अनि हामीले सुरु गरेको।
के छ अन्तर्राष्ट्रिय स्तरका कति देशका सदस्यहरू यहाँ सहभागी रहनुहुन्छ? विशेष गरेर
अहिले चाहिँ किनोट स्पिकरको रूपमा 3वटा कन्ट्रीहरूबाट आउनुहुन्छ, फिनल्यान्ड, क्यानाडा र इङ्ल्यान्डबाट। र पार्टिसिपेन्टको रूपमा चाहिँ 8वटा कन्ट्रीबाट आउनुहुन्छ। यो Vietnam, Pakistan, Bhutan, Bangladesh, Maldives, India लगायतका उहाँहरू आउनुहुन्छ। 350 पार्टिसिपेन्ट चाहिँ नेपालीहरू नै हुनुहुन्छ।
पक्कै पनि यो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनले एउटा शिक्षाका क्षेत्रमा फरक किसिमको एउटा खाका तय गर्छ र गर्दै पनि आएको हो। वास्तवमा यो विद्यार्थीहरू वैदेशिक क्षेत्रमा जाने क्रम चाहिँ अत्यधिक मात्रामा बढिरहेको छ। यो वैदेशिक क्षेत्रमा लाने किसिमको करिकुलम हामीले डेभलप गरियो भन्ने किसिमको धारणा, गुनासो र आरोपहरू पनि लाग्ने गर्दछ। अझ बढी निजी विद्यालयहरूले त्यो किसिमको गतिविधिहरू सञ्चालन गरे भन्ने किसिमका आरोपहरू पनि आउने गर्दछ।
राइट।
यसलाई चिर्नका लागि पनि यो कार्यक्रम आयोजना गर्नुभएको हो यहाँहरूले।
नै पक्कै पनि यहाँले भन्नुभएको जुन बाहिर जाने विद्यार्थीहरूको जुन ताँत छ त्यो पक्कै पनि हो। तर जुन किसिमको नेपालमा हामीले राष्ट्रिय करिकुलमको आधारमा जुन विद्यार्थीहरूलाई पढाइरहेका छौँ, तर त्यो कारणले अझ विशेष गरेर प्राइभेट स्कुलको कारणले चाहिँ त्यस्तो होइन। यहाँहरूले यहाँ प्राइभेट स्कुलमा पढिसके पछाडि यहाँ पढ्नु हुँदैन, बाहिर जानुपर्छ भन्ने होइन।
मात्र के हो भने तुलनात्मक रूपमा हेर्ने हो भने गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलबाट प्रडक्ट भएको त त्यो आकाश जमिनै फरक हुन्छ होइन। अब हुन त अब तपाईँ हामी त्यही गभर्मेन्ट स्कुल पढेरै आएका हौँ, तर त्यही पृष्ठभूमिबाटै आएका हौँ र अहिले जति पनि यो मुलुक चलाउने अथवा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो छवि बनाउनेहरू पनि पहिले गभर्मेन्ट स्कुलबाटै गएका मानिसहरू अझै पनि ताजै हुनुहुन्छ।
त्यही पृष्ठभूमिबाट
तर प्राइभेट स्कुलबाट प्रडक्ट भएको मानिसहरू चाहिँ झन् अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सहज रूपमा ट्याकल गर्न सक्ने, टेबल टक गर्न सक्ने, बहस गर्न सक्ने, आफूलाई चाहिँ छुट्टै ढङ्गबाट चाहिँ सोसाइटीमा चाहिँ गर्न सक्ने चाहिँ यहाँबाट आएको पक्कै पनि हो।
घुलमिल गराउन सक्ने।
तर यो होइन कि प्राइभेट स्कुलबाट पढेका विद्यार्थीहरू पनि बाहिर जाने, गभर्मेन्ट स्कुलको विद्यार्थीहरू पनि बाहिर जाने र सबै लेबरमा काम गर्ने, त्यो चाहिँ होइन। प्राइभेट स्कुलबाट गएका विद्यार्थीहरू त अहिले त्यहाँ चाहिँ ठुल्ठुलो बिजनेसम्यानहरू भएका छन्, पोलिटिकल्ली पनि उनीहरू माथि पुगिराखेका छन् होइन। त्यहाँको चाहिँ म्युनिसिपालिटीको पनि उहाँहरूले चाहिँ नेतृत्व गर्न थालिसक्नु भएको छ। अन्य दृष्टिकोणले पनि उहाँ चाहिँ प्रोफेसरकै हिसाबले, लेक्चररकै हिसाबले पनि नेपालीहरू पनि बाहिर गएर चाहिँ एकदमै अब्बल ठाउँमा पुगिसक्नुपर्छ, जो प्राइभेटको प्रडक्ट हो। तर पनि यहाँ प्राइभेट स्कुलबाट पढाएर अथवा यो चाहिँ नि राष्ट्रिय करिकुलमको आधारमा पढाएर अथवा सरकारी स्कुलबाट पढाएर विद्यार्थीलाई बाहिर पठाउने भन्ने होइन। विद्यार्थीलाई कसरी रोक्ने होइन, कहाँ चाहिँ हामी चुकेका छौँ, विद्यार्थीहरूलाई यहाँ किन रोक्न सकिराखेका छैन भन्ने हाम्रो चासोको विषय हो।
होइन सर, विशेष गरेर रोक्नु एउटा ठुलो विषय हो या गइसकेका विद्यार्थीहरूलाई पनि पुनः आउने वातावरण सिर्जना गराउनु चाहिँ बढी महत्त्वपूर्ण विषय हो?
दोस्रो चाहिँ महत्त्वपूर्ण विषय हो, गएका विद्यार्थीहरूलाई पनि आउने वातावरण बनाउनु भनेको त जाने नै रोकि नै हाल्ने भए। तर एउटा के
जानैमा पनि फेरि समस्या हुने त होइन,
होइन, एउटा के चाहिँ छ भने त्यहाँ गइसके पछाडि उनीहरू आफ्नो त्यही कन्ट्रीको हावापानीमा त्यहीँ घुलमिल भइसकेका हुन्छन्, उनीहरूलाई त्यहाँको सिस्टममा बाँधिसकेको हुन्छ।
त्यहाँको परिवेश
हेर्नु न, हामी यहाँ कुनै चिज एउटा चाहिँ अफिसियली काम गर्न जानु पऱ्यो भने 2 दिन 5 दिन 10 दिनसम्म लाग्छ। त्यो भनेको खटटट एकैछिनमा चाहिँ टेबलमा राखेर होइन तपाईँको चाहिँ त्यो हुन्छ।
पख्नुहोस् या भोलि भन्ने एउटा भाष्य नै निर्माण छ।
उनीहरूलाई चाहियो भने अहिले तुरुन्तै 1-2 घन्टाभित्रमा त्यो चाहिँ मेलको आधारबाट होइन, ल्यापटपको आधारबाट काम गर्ने मान्छेहरूलाई सबै डिजिटल सिस्टमबाट चलेका छन्, सबै एआईबाट चलेका छन्, सबै सिस्टममा बाँधिसकेको हुनाले तिनीहरूलाई ल्याउनलाई चाहिँ नि अलिकति कसरत गर्नै पर्छ। तर कतिखेर फर्किन्छ भने जतिखेर उहाँहरूले चाहिँ नि बरु नेपालमै एक छाक भोकै बसे पनि म त्यही सोसाइटीमा बस्ने, मेरो आमा बुबा परिवारहरूसँग बस्ने, मेरो मुलुकमा बस्ने भन्ने जब भित्रैबाट फिल हुन्छ नि, त्यो सबै छोडेर आउँछन्। त्यो फिल गराउनको निमित्त चाहिँ हामीले जति पनि हाम्रा वरिपरि रहेका मुलुकहरू छन्, विश्वमा रहेका विकसित मुलुकहरू छन्, अल्पविकसित मुलुकहरू छन्, तिनीहरूलाई हेरेर, अझ विशेष गरेर विकसित मुलुकहरूलाई हेरेर हाम्रो मुलुक पनि उनीहरूको दाँजोमा चाहिँ नि एकदम दुगुना रात दुगुना, के अरे दिन दुगुना रात चौगुना भन्छ नि, तुलनात्मक रूपमा त्यसरी चाहिँ विकासमा गर्ने हो, विकास गर्ने हो, विकासमा लाने हो भने ती विद्यार्थीहरू पनि फर्किन्छन्। तर हामीले अहिले गइसकेको विद्यार्थीहरूलाई फर्काउने कुरो, आह्वान गर्ने कुरो, उहाँहरूलाई देखाउने चाहिँ नि केही पोलिसीका कुराहरू, उहाँहरूलाई लोभ देखाउने खालका पाटाहरू, केही कार्यक्रमहरू ल्याउने चाहिँ एउटा रह्यो। तर जाने विद्यार्थी रोक्नको निमित्त भनेको चाहिँ यहाँ रोजगार दिनै सकिएको छैन अहिले। साँच्चै भन्ने हो भने रोजगार दिनको निमित्त चाहिँ हाम्रा जति पनि आयातित खाद्यान्नहरू अथवा जति पनि मुलुक चलाउन, हाम्रो जीवन उपचार चलाउनको निमित्त चाहिने सामग्रीहरू हुन्छ नि, जेसुकै होस्, चाहे लत्ता कपडाहरू हुन्, चाहे जुनसुकै होस्, चाहे कन्स्ट्रक्सनको कुराहरू हुन्, त्यो आयात रोक्नुपर्छ। त्यो रोक्नको लागि भनेको हामीले उद्योगहरू चाहिँ सञ्चालन गर्नुपर्छ, बन्द भएका उद्योगहरू सञ्चालनमा ल्याउनुपर्छ, नयाँ उद्योगहरू सञ्चालन गर्नुपर्छ र हामी आत्मनिर्भर हुँदै गइसकेपछि अब हामीसँग उब्रेको सामानहरू निर्यात हुन थाल्छन्। त्यो भनेको यहाँ तपाईँको चाहिँ चाहे त्यो नर्सिङको होस्, चाहे मेडिकलको होस्, चाहे इन्जिनियरिङ सेक्टरको होस्, चाहे नन स्किल लेबरहरू हुन् होइन, चाहे चाहिँ एजुकेसन सेक्टरको मानिसहरू हुन्, सबैले काम पाउँछन् र त्यहाँ त्यस पछाडि मात्रै बिस्तारै रोकिँदै जान्छ। एउटा 12 कक्षा सकेको विद्यार्थी ब्याचलर्स पढ्दैछ भने त्यसले 20-50 हजार 70 हजार रुपियाँ महिनाको कमाउने वातावरण चाहिँ नेपालमा हुनुपर्छ। त्यसो हो भने अहिले भर्खरै 50-60 हजार 70 हजार विद्यार्थीहरू यहाँ रोकिन्छन्। ल त्यसो पनि भएन अरे, 1 लाख विद्यार्थी जान्छन् भने 50,000 विद्यार्थी चाहिँ ल्याउन त नेपालमा, 50,000 विद्यार्थी विदेशी विद्यार्थीहरू नेपालमा ल्याउनको लागि के गर्ने त?
त्यहाँ सिकेको ज्ञान, सिप र प्रविधि त यहाँ लागि
यहाँलाई के गर्ने त? के छ त्यो त्यसका सजिला उपायहरू, त्यसले कहाँ चाहिँ अप्ठ्यारो गर्छ, कानुनी बाधा अडचनहरू कहाँ छ, त्यसलाई कसरी सहज बनाउने, कसरी खुकुलो बनाउने भन्ने चाहिँ हाम्रो चासोको विषय भएको हुनाले यो अब के गर्ने त भन्दा अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको माध्यमबाट सरकारलाई घचघचाउने, सरकारवालाहरूलाई घचघचाउने, देशभित्र मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो चासोको विषय चाहिँ पुर्याउने भनेर हामीले यो सुरु गरेको हो।
उपायहरू कसरी फुकाउन सकिन्छ? आरबी सर, यो त राज्यले उठाउनु पर्ने मुद्दा, राज्यको एउटा एजेन्डा र राज्यले आजभन्दा धेरै वर्ष अगाडि, दशकौँ अगाडि चाहिँ सोच्नुपर्ने विषय यहाँहरूले उठाउँदै हुनुहुन्छ। यसमा राज्यको सहयोग कतिको प्राप्त गर्नुभएको छ?
अहिले हामी चाहिँ शिक्षा मन्त्रालय हामीसँगै सहकार्य छ, हामी त्यो सँगै सहकार्य गरेर एकदमै सहकार्य गरेर अगाडि बढ्छ।
यसमा सकारात्मक हुनुहुन्छ?
हाम्रो संयुक्त कार्यक्रम आयोजक हामी हौँ, तर शिक्षा मन्त्रालय पनि हामीसँगै छ, ब्रिटिस काउन्सिल पनि हामीसँगै छ।
सँगै हुनुहुन्छ।
अब जहाँसम्म यो चाहिँ नि राज्यको कुरो हो, सरकारको कुरो हो भन्ने कुरामा यो यहाँले उठाउनु भएको एकदमै जायज कुरा छ। तर मलाई के लाग्छ भने 5 वर्ष टिकेको एउटा सरकार छैन मैले थाहा पाएदेखि के स्थिर सरकारै हामीसँग भएन।
स्थिर छैन।
6 महिना, वर्ष दिन, 2 वर्षमा एकदम आउँछ जान्छ, उसले चाहिँ एउटा खाका बनाएको हुन्छ, फेरि अर्को सरकार आउँछ, फेरि खाका बनाएको हुन्छ, अर्को सरकार आएको हुन्छ। त्यसले गर्दा उहाँहरूले सोचेको, उहाँहरूले बनाएको, उहाँहरूको जुन योजनाहरू हुन्छ त्यो योजना त्यत्तिकै तुइएर जान्छ र फेरि अर्को सत्तामा अर्को सरकार आउँछ, फेरि उसले अर्को बनाउँछ, सुरु गर्न नपाउँदाखेरि फेरि अर्को आउँछ। त्यस कारणले सरकारले जे सोचेको छ त्यो काम पनि नहुन सकेको चाहिँ यो हो मलाई जहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि हामी पनि अब राज्य नै हो क्या, हामी पनि राज्य नै हौँ, हामी पनि राज्यको केही अङ्ग हौँ।
राज्यकै एउटा अङ्ग हो।
त्यस कारणले सरकारले नगरे, राज्यले नगरे हामीले पनि गर्नुपर्छ भनेर हामीले यो चाहिँ काम सुरुवात गरेका हौँ खास गरिकन। अब
अब यस्ता कार्यक्रमहरू गर्न कतिको चुनौती छ सर वास्तवमा भन्नुपर्दा?
धेरै ठुलो तपाईँको एउटा सामान्य कार्यक्रम गर्नलाई त कति गाह्रो हुन्छ, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गर्नलाई एउटै समय, फेरि तपाईँको समयदेखि लिएर चाहिँ होइन तपाईँको चाहिँ यहाँ नेपाल भएको भए पो 10 मिनट 15 मिनट ढिलो गरौँ भन्ने हुन्छ, त्यो त बरु सके 1 मिनट अगाडि सुरु गर्नु पर्ला, 1 मिनट त्यहाँ चाहिँ फेरि प्यारालल सेसनहरू चल्छन्, अनि जहाँ जहाँ प्यारालल सेसनहरू चल्छन्, अरू चाहिँ के अरे प्यानल डिस्कसनहरू चल्छन्।
बाँधिनु पर्ने छ, यसबाट जाने म्यासेजको कुरा रहला।
यो सारालाई हेर्दाखेरि अत्यन्तै गाह्रो र यसमा चाहिँ अब प्रेजेन्टरहरू ल्याउनलाई, किनोट स्पिकरहरू ल्याउनलाई अर्को चुनौती हो यो फेरि। अनि हजुर,
मैले सरलाई यही जोड्दै थिएँ, के कस्ता कार्यक्रमहरू यो भित्र समाविष्ट गरिएको छ सर?
यसमा पहिलो चाहिँ हाम्रो अब दुईटा चरणमा छ। एउटा चाहिँ जति पनि नेपालबाट स्कुल सञ्चालकहरू, स्कुलका प्रिन्सिपलहरू आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ कक्षा कोठा सुधारका कुराहरू, विद्यालय सुधारका कुराहरू, अनि करिकुलमको विषयमा, अनि पेडागोजी, त्यसमा पनि अहिले डिजिटल पेडागोजीको विषयमा हामी कुराहरू गर्छौँ। अझ यसमा चाहिँ नि एआईका कुराहरू पनि त्यहाँ ल्याउँछौँ, जसले चाहिँ नि होल स्कुललाई चाहिँ नि डिजिटल सिस्टममा बाँध्न सकोस्, विद्यार्थीहरूलाई चाहिँ नि एउटै ठाउँमा चाहिँ ल्याउन सकोस् होइन। यी कुराहरू एउटा पाटो र त्यो चाहिँ तत्कालीन भोलिपल्टै स्कुलमा पुगेर, विद्यालयमा पुगेर आफूलाई चेन्ज गर्ने, आफ्नो विद्यालय सुधार गर्ने, परिवर्तन गर्ने, काहीँ कमी कमजोरी छ भने त्यसलाई चाहिँ करेक्सन गर्ने कुराहरू यहाँबाट पाइन्छ भने अर्को राष्ट्रिय स्तरको इस्यु हाम्रो चाहिँ घनीभूत बहस चल्ने कुरा चाहिँ नेपालमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा कसरी दिन सकिन्छ, विदेशी रहेका विद्यार्थीहरूलाई नेपालमै कसरी रोक्न सकिन्छ र विदेशी विद्यार्थीहरूलाई नेपालमै ल्याएर पढाएर नेपाललाई शैक्षिक हबको रूपमा कसरी स्थापित गर्न सकिन्छ।
परिवर्तन गर्न सकोस्।
र
के छ अब विदेशी विद्यार्थीहरू स्वदेशमा ल्याउन कतिको चुनौती छ? अहिले राज्यले चालेको कदमहरू चाहिँ हरेक कन्सल्टेन्सीहरूले पनि यही आवाज उठाएका छौँ, हामी पनि त्यो काम गर्छौँ, पठाउने मात्रै होइन ल्याउने पनि गर्छौँ भनेर उहाँहरूले आवाज उठाउनुहुन्छ।
चुनौती
यो आवाजहरूमा यहाँहरूको धारणा कस्तो रहन्छ?
एउटा व्यक्तिले ल्याएर हुँदैन कि, एउटा व्यक्तिले एउटा इन्स्टिच्युटले मात्रै ल्याएर हुँदैन। त्यसमा त अहिले पनि छ नि त हजारौँ विद्यार्थीहरू त विदेशी विद्यार्थी पढिराख्नु भएको छ त, तर उहाँहरूसँग नजिकै गएर कसैले उहाँहरूलाई तँलाई कतिको अप्ठ्यारो पऱ्यो, कतिको गाह्रो छ कसैले सोधेको छ? उनीहरू बाध्य भएर मात्रै यहाँ चाहिँ बसेर पढिरहेका छन्।
के छ भिजा प्रोसेसहरू इत्यादि कुराहरू चाहिँ कस्तो रहन्छ?
भिसा यो यही राज्यले सुधार गर्नुपर्ने कुरै यही छ, सरकारले सुधार गर्नुपर्ने, पहिले हिट गर्नुपर्ने कुरै यही छ। विद्यार्थीहरूलाई, विदेशी विद्यार्थी नेपालमा पढ्न आउने हो भने तिनीहरूको लागि सहज भिसा कसरी दिन सकिन्छ, सहज वासस्थानको व्यवस्था कसरी गर्न सकिन्छ, तिनीहरूलाई सेक्युरिटी कसरी दिन सकिन्छ, उनीहरूलाई आफ्नो जीवनको सेक्योर कसरी फिल गराउन सकिन्छ भन्ने विषय महत्त्वपूर्ण कुरा हो। यो कुरा लगायत अरू जति पनि पेपर वर्कका कुराहरू छन् होइन, अब यहाँ त त्यही पेपर लिएर फेरि पनि होइन टेबल के अरे झ्यालकै उसमा चाहिँ उभिनु पर्ने होला विदेशबाट आएर।
बाध्यता
उसले हिजो चाहिँ उहाँ कस्तो खालको परिपाटीमा काम गरेको थियो, यहाँ आएर कुन चाहिँ ढङ्गबाट काम गरिरहेको छ, कुन खालको वातावरण पाइराखेको छ उसले, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्दो होला।
इन्भाइरोमेन्टमा थियो।
अथवा उहाँ बसिरहेको मान्छेहरू यहाँ आएर चाहिँ बस्दाखेरिको उसको चाहिँ बस्ने खाने चिज नैमा चाहिँ केही चेन्ज ल्याउनुपर्छ कि होइन।
तौर तरिकामा।
अब लेक्चररहरूको प्रोफेसरहरूको कुरामै पनि केही परिवर्तन ल्याउनुपर्छ कि, करिकुलममै पनि केही परिवर्तन ल्याउनुपर्छ कि, उसले के सोचेर आउँछ, के पढ्न आउँछ, के खोज्छ उसले। अहिले विश्वमा चाहिँ विश्व बजारमा चाहिँ विद्यार्थीहरूले कुन किसिमको चाहिँ एउटा चाहिँ करिकुलम खोजिरहेको छ, त्यो टाइपको करिकुलम हामीसँग छैन भने कसरी त्यसलाई चाहिँ सुधार गर्ने भन्ने विषय त महत्त्वपूर्ण विषयहरू हुन् नि। तर त्यसले चाहिँ अर्को के पनि गर्दो रहेछ भने तपाईँको मैले अघि जोड्दै थिएँ, मानौँ 1 लाख विद्यार्थी गयो भने 50,000 विद्यार्थी यहाँ रोक्यौँ भने त्यसले चाहिँ झन्डै 5 लाख टुरिस्टहरू चाहिँ नेपालभित्र आउँदो रहेछ। यो एजुकेसन र टुरिस्ट चाहिँ एक अर्कामा इन्टरकनेक्ट हुँदो रहेछ, किनभने उसलाई चाहिँ छोड्न आउँछ आफ्ना छोराछोरीहरू, साथीभाइहरू भेट्न आउँछन्, लिन आउँछन्, यहाँका राम्रा पक्षहरू होइन, यहाँका राम्रो संस्कार संस्कृतिहरू, यहाँका चाहिँ पहाडी ठाउँमा पाउने जति पनि खाद्यान्न उत्पादनहरू छन्, फ्रुट्सहरू छन् होइन, यसले चाहिँ देखाउने हिमालहरू भए, तालहरू भए होइन, यहाँका खोला नाला पहाडहरू, यसको विषयमा सकारात्मक कुरा चाहिँ बाहिर गएर भने पछाडि ओहो मेरो साथी त्यहाँ गएछ भनेर उहाँहरू पनि हेर्न आउने वातावरण भएको हुनाले यसले टुरिज्ममा पनि यसले सपोर्ट गर्छ। त्यसले गर्दा टुरिज्ममा सपोर्ट हुने, अन्तर्राष्ट्रिय स्तरको एजुकेसन यहीँ दिन सक्ने, विदेशी विद्यार्थीहरू यहीँ ल्याएर पढाउन सक्ने र विदेश जाने विद्यार्थीहरूलाई यहाँ रोक्न सक्ने भनेपछि नेपाल 10 वर्षमा हेर्न लायकको हुन्छ। त्यति धेरै पनि नलाग्ला, हेर्न लायक हुन्छ। किनभने त्योसँग कनेक्सन भएको भनेको मैले अघिको इन्डस्ट्रियलको कुरा गरेँ नि, इन्डस्ट्रीहरू त तुरुन्त चाहियो नि त, फेरि पनि हामीले काम दिनको निमित्त तत्कालै चाहियो नि त होइन।
तत्कालै चाहिन्छ।
यहाँ भएका मेन पावरहरूलाई कहाँ लगेर चाहिँ गर्ने होइन, अनि नेपाली मानिसहरूलाई कस्तो खालको चाहिँ सामग्रीहरूको आवश्यकता परेको छ, त्यो सामग्री कुन मुलुकबाट ल्याइराखेको छौँ, त्यसलाई यहीँ उत्पादन गर्न के गर्ने, आत्मनिर्भर भइसके पछाडि अन्तर्राष्ट्रिय स्तरको चाहिँ मार्केट कसरी तय गर्ने, यति अथाह सम्भावना छ यो देशमा, अथाह सम्भावना छ।
एडजस्ट गर्ने, उनीहरू स्वनिर्भर कसरी बन्न सक्ने।
त्यही सम्भावना देखाउने काम तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनले गर्दैछ।
अब यो मङ्सिर 14 र 15 गते गर्दै हुनुहुन्छ, कतिको उपस्थिति हुने यहाँहरूले आकलन गर्नुभएको छ समग्रमा?
होइन, यसमा त हाम्रो अब 450 हो कोटा नै,
त्यो देशभरिबाटै र अन्तर्राष्ट्रिय स्तरबाट पनि।
सबैतिर त्यहाँ फेरि डेलिगेट्सहरू, प्रेजेन्टरहरू, स्पिकरहरू सबै गर्दाखेरि 450 हो।
के छ यहाँ सामुदायिक विद्यालयका शिक्षकहरूदेखि लिएर हरेकको समावेश गर्नुभएको छ?
50जना हुनुहुन्छ। 385 हाम्रो छ विदेशी र नेपाली गरेर, अनि 50जना सरकारीहरू हुनुहुन्छ, गर्दाखेरि 35 भयो, अनि बाँकी 15-20 जना डेलिगेट्सहरू यताउता हुन्छ, गर्दा 450 जनाको हाम्रो यो तयारी हो।
यो शिक्षा प्रणालीप्रति अथवा यहाँको करिकुलमप्रति, पेडागोजीप्रति, विशेष गरेर यो शिक्षण सिकाइको तौर तरिकाप्रति बारम्बार प्रश्न उठ्ने गर्छ। समस्या यही मात्रै हो देशको शिक्षाको क्षेत्रमा अथवा योभन्दा यसका अतिरिक्त अन्य कुराहरू रहन्छन्?
यो मात्रै होइन, विरोधको लागि विरोध गर्ने मान्छेहरू छन्, यति मात्रै होइन, कहिले फीको कुराहरू जोडेको हुन्छ, कहिले चाहिँ त्यहाँको चाहिँ त्यो वातावरणको कुराहरू जोडिराखेको हुन्छ होइन।
हजुर।
यो तपाईँको चाहिँ यो नामको कुराहरू उठिरहेको हुन्छ।
कहिले नामको कुराहरू उठिरहेको हुन्छ।
यो तपाईँको मलाई लागेको कुरा चाहिँ जो बिचौलियाहरू हुन्छ नि, नेताहरूसँग नजिक हुने, झोला बोक्ने होइन, अनि नेताहरूलाई चाहिँ गलत खालको सल्लाह सुझावहरू दिने, अनि नेतालाई पनि गाली गर्ने कोही अर्को झुन्ड छ फेरि होइन, नेतालाई पनि गाली गर्ने नेगेटिभ कन्सेप्टको मान्छे मात्रै छ कुनै कुनै सोसाइटीमा, कुनै कुनै मान्छेहरू। त्यो मान्छेहरूले हरेक मान्छेहरूले गरेको, गरिखाएको, राम्रो गरेको देख्न नसक्ने मान्छेहरूले बिना बित्थामा बहानाबाजी गरेर भनेका कुराहरू हुन्। अब केही कुराहरू हामीले हेर्दाखेरि पेडागोजीमा त अब अहिले डिजिटल पेडागोजीमा हामी आइसकेका छौँ। त्यसो त भन्नेको लागि डिजिटल पेडागोजीको पनि विरोध आइराखेको छ, मान्छेको टिचरको क्रिएसन जाँदैन भनिराखेको छ। एआई भनेको यो के हो? एआईले चाहिँ तपाईँको चाहिँ जेपिटीले चाहिँ एउटा एन्सर दिन्छ, टिचरले त क्रिएसन गर्नै परेन भन्छ।
सृजनशीलता मर्छ भन्ने कुरा आयो।
त्यो नेगेटिभ प्रोस्पेक्टबाट हेर्ने हो भने, तर यसलाई
त्यसैलाई पनि आधार बनाएर फेरि अझ बढी क्रिएटिभ हुन सकिन्छ।
सकारात्मक रूपमा हेर्ने हो भने हजुर चाहिँ एउटा क्रिएटिभ हुनुहुन्छ, एउटा क्वेसन एआईमा सोध्यो भने यहाँको क्रिएसन र त्यो एआईलाई कम्पाइल गरेर फेरि राम्रो कुरा निक्लिन सक्दैन, त्यसलाई कसरी लिने भन्ने कुरा हो।
पक्कै पनि।
त्यसले गर्दा करिकुलमका विषयमा अब यो डिजिटल पेडागोजीको कारणले, एआईको कारणले फेरि पनि नेपालको करिकुलम चाहिँ छिट्टै चेन्ज हुने तर्खरमा छ जस्तो मलाई लाग्छ है। यो बाहिर आइसकेको छैन कुरा, तर हुनुपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ, किनभने त्योसँग फ्रेन्डली हुनु पऱ्यो नि अब त होइन, एआईसँग फ्रेन्डली हुनु पऱ्यो, डिजिटलसँग फ्रेन्डली हुनु पऱ्यो।
एकदमै।
त्यो फ्रेन्डली नभएको करिकुलम छ, भर्खरै अब चेन्ज भएको करिकुलमहरू हुन् यी। तर यी करिकुलमहरूमा चाहिँ त्यस्तो धेरै असजिलो, अप्ठ्यारो, हेर्नै नहुने होइन, खराबै त्यस्तो किसिमको चाहिँ छैन। हामीले जुन ढङ्गबाट पहिले पनि पढेर आएको थियौँ त्योभन्दा अझै सुधार भएर आएको छ यो। तर अब अन्तर्राष्ट्रिय स्तरलाई हेर्ने र तुलना गर्ने हो भने त्यो किसिमको चाहिँ छैन भन्ने खालको चाहिँ हुनसक्छ।
त्यही त, हामी कुन धरातलमा छौँ भन्ने कुरा पनि आउला फेरि।
तर हाम्रो पनि त नेपालको हावा पानी, यहाँको चाहिँ सुहाउँदो भूगोल सबैसँग मिल्ने खालको त चाहियो होला नि।
भूगोल।
हामीसँग चाहिँ हामी चाहिँ के अरे जलस्रोतको धनी देश भनिराखेका छौँ भने अब त्यो चाहिँ हाइड्रोसँग रिलेटेड टेक्निसियनहरू होइन, स्किल लेबरहरू, नन स्किल लेबरहरू उत्पादन गर्ने खालको करिकुलम पक्कै पनि चाहियो होला। हामी चाहिँ नि के अरे कृषि प्रधान देश हो भनिरहँदाखेरि कृषिसँग जोडिएको, त्यसमा उत्पादन गर्ने, त्योसँग सिप जोडिएको, त्यसले कम्तीमा 12 कक्षा सक्दै गर्दा, 10 कक्षा सक्दै गर्दाखेरि त्यो उत्पादनसँग चाहिँ उसले चाहिँ फ्रेन्डली हुने खालको चाहिँ शिक्षा लिनुपर्छ भने त्यही अनुसारको करिकुलममा सोच्नु पनि पर्दो होला होइन। त्यसले गर्दाखेरि थुप्रै खालको चुनौतीहरू छन्। त्यो सबै चुनौतीको बावजुद पनि एउटा स्ट्रङ खालको, राम्रो खालको अन्तर्राष्ट्रिय स्तरको करिकुलमको आवश्यकता चाहिँ देखिन्छ यहाँ। तर पनि त्यसले गर्दा यसमा अब हाम्रो त डिपार्ट डिपार्ट न छ यहाँ त। अब हामी बाहिर शिक्षाविद भनाउँदाहरू आउनुहुन्छ, बोल्नुहुन्छ, के बोल्नुहुन्छ, तर उहाँहरूलाई केही पनि थाहा छैन। एक्सनमा चाहिँ जाँदै जाँदैनन्, उहाँहरू विरोधको लागि विरोध गर्नुहुन्छ
शब्दमा वाक पटुता, वाक चाटुता चाहिँ उहाँहरूले देखाउनुहुन्छ।
मात्रै। त एक्सनमा जाउँ न त, के हो त कुरो भनेर यहाँ चाहिँ तपाईँ यहीँ ल्याएर चाहिँ उहाँलाई सोध्ने भने उहाँहरू भोलिपल्टदेखि त्यसको एन्सर दिन सक्ने परिस्थितिमा हुनुहुन्न, उहाँहरू त्यो स्थितिमै हुनुहुन्न। त्यसले गर्दा विरोधको लागि विरोध गर्ने हो। अब जहाँसम्म अहिलेको जुन ढङ्गबाट चाहिँ हाम्रो शिक्षा पद्धतिहरू गइराखेको छ त्यो पद्धतिमा केही न केही चाहिँ सुधार चाहिँ गर्नुपर्छ, पुनरावलोकन पनि गर्नुपर्छ।
पुनरावलोकन गर्नुपर्छ।
हाम्रा चाहिँ यसका पार्ट पार्ट जतिसुकै कुरा गरे पनि करिकुलम बनाउने करिकुलम त ढुक्कै मान्छेहरू नै छन् नि त्यहाँ। उसको त सिँगै यो त्यसको त्यो संसारै बेग्लै छ। जसरी तपाईँको चाहिँ एउटा चाहिँ सरकारको एउटा चाहिँ मेनमाथि चाहिँ प्रधानमन्त्री हुन्छ, त्यस पछाडि अन्तर्गतका चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गतका विभिन्न मन्त्रालयहरू हुन्छ नि। यसका पनि हरेक शिक्षाको पनि तपाईँको शिक्षा विभागले एउटा काम गर्छ होइन, परीक्षाले एउटा काम गर्छ, आफ्नो काम आएपछि उसले क्वेसन बनाउनेदेखि लिएर पछि परीक्षा रिजल्ट सारा निकाल्छ।
करिकुलमले एउटा काम गरे हुन्छ,
त्यसले गर्दा करिकुलमको एउटा काम हुन्छ होइन, अर्को चाहिँ 12 कक्षाको हेर्ने एनइबी बोर्ड छ, त्यसले अर्को काम, सबै आफ्नो आफ्नो काम गरिरहेका हुन्छन्।
क्षेत्रबाट आफ्नो संयन्त्रहरू चलिरहेका।
सब काम नगरिकन त्यो समयमा कसरी रिजल्ट निक्लिन सक्छ, समयमा कसरी परीक्षा हुन सक्छ, समयमा कसरी करिकुलम निक्लिन सक्छ, समयमा कसरी किताब निक्लिन सक्छ।
त्यही त सर, अब विशेष गरेर यहाँको शिक्षा पद्धति मूल्याङ्कन प्रणालीका आधारले गर्दा पनि विद्यार्थीलाई टिकाउन सकिएन, उनीहरूले यहाँनिर आशा देखेनन्। एउटा परीक्षाको नतिजा धन्नै धन्नै 2 वर्षसम्म कुरिरहनु पर्ने अवस्था पनि सिर्जना भयो विगतका वर्षहरूमा। अब त करेक्सन भएका छौँ भन्नुहुन्छ पदाधिकारीहरूलाई ल्याउँदाखेरि, तथापि त्यही किसिमको मानसिकताले गर्दाखेरि पनि विद्यार्थीहरू वैदेशिक क्षेत्रमा पलायन भएको अवस्था देखिएको छ।
अनि यहाँले राइट कुरा उठाउनु, तपाईँको एसएलसी अस्ति 12 क्लास वैशाखमा निक्लेको है, अब आज ब्याचलर्सको फर्स्ट इयर पढाइ हुन थाल्यो, आज कति महिना भयो? यो मैले चाहिँ अघि यतापट्टि टेक्निकल कुराहरू जोडेँ, अब यो चाहिँ अब युनिभर्सिटीसँग जोड्यो क्या, हजुरले युनिभर्सिटीसँग रिलेटेड क्वेसन गर्नुभयो।
4 वर्ष, 4 महिना, 5 महिना। पक्कै पनि यथार्थ त्यो पनि त एउटा सम्बन्धित रहन्छ।
अब काहीँ न काहीँ चुकेका छौँ भनेको हामी यहीँ चुकेका छौँ। हेर्नुहोस्, आज के अरे 4-5, 5-6 महिना पढिसक्यो बाहिर गएर ब्याचलर्स फर्स्ट इयर यहाँ सुरु भएको छैन, त्यो विद्यार्थीलाई कसरी रोक्न सकिन्छ त? त्यसो हो भने एसएलसीको एक्जाम भएको 3 महिना होइन त, सकिन्छ भने 45 दिन 60 दिनमा रिजल्ट निकालौँ न त। 60 दिनमा रिजल्ट निक्ल्यो भने 15 दिनमा एडमिसन टाइम राखेर 2.5 महिना पछाडिदेखि त पढाइ नै सुरु गरौँ न। विद्यार्थीहरू कसरी बाहिर भाग्न सक्छ? विदेशी जानुपर्ने आवश्यकै छैन त। ल त्यसो भए पढाइ मात्रै भयो, उनीहरूलाई चाहिँ कमाउँदै पढाउँदै पढ्ने अथवा पढ्दै कमाउने खालको वातावरण भएन भने त्यो वातावरण त बनाउनु पऱ्यो नि त। त्यो ब्याचलर्स पढ्दै गरेको विद्यार्थीलाई कहाँ चाहिँ नै हामीले लगाउने, कुन ठाउँमा चाहिँ काम गर्न लगाउने?
सेट गर्न सकिन्छ।
जस्तो अहिले हेर्न भने हामी प्राइभेट स्कुलले चाहिँ 4.5 लाख शिक्षक कर्मचारीहरूलाई रोजगार दिएका छौँ। यस्ता त अथाह क्षेत्रहरू छन् त, यहाँ थुप्रै क्षेत्रहरू छन्, त्यो क्षेत्रलाई विकास गरौँ न, बनाउँ न। त्यसो भएदेखि रिजल्ट समयमै निक्लिन्छ, समयमै ब्याचलर्स पढ्न सक्छ उसले, त समयभित्रै चाहिँ उसले चाहिँ काम पनि पाउँछ भने त्यसले विदेशको विषयमा किन सोध्छ? एउटा यो।
सोच्ने समय ज्यादा भयो।
अर्को के छ भने हजुरको अहिले पछिल्लो समयमा त हिजो तपाईँको 25-30 वर्ष अगाडि नै एउटा चाहिँ जोडी विवाहित हुन्छन् नि, उहाँहरू जोडी भइसके पछाडि उहाँहरूको प्यारेन्टिङ पनि त्यस्तै भएको हुँदो रहेछ। उहाँहरूले चाहिँ अब हामीसँगबाट जन्मिएको सन्तान एउटा राम्रो एजुकेसन दिने, हामी दुःख गरेर पनि पढाउने, प्राइभेट स्कुलमै पढाउने, एसएलसी सकाउने, त्यस पछाडि बाहिर पठाउने भनेर जब श्रीमान श्रीमती पहिलोचोटि डाइलग हुन्छ नि, उहाँहरूको ब्लडमै त्यो नेपालको आफ्नो राष्ट्रियताको भावना विपरीत कुराहरू भन्छु म यसलाई, त्यो ब्लडमा सर्कुलेसन भइसकेको हुन्छ र त्यही ब्लडबाट भ्रूण पैदा हुने होइन, जन्म बस्ने होइन, भित्र तपाईँको चाहिँ गर्भमा, त त्यो गर्भमा बसिसकेको त्यो बच्चाको त्यो उसले सुरु बिन्दु हुन्छ जुन, त्यसले त्यो सुरु त्यहीँबाटै त्यो माइन्ड जति उसको डेभलप हुन्छ त्यो अनुसारले नै अब नेपालमा नै बाहिरै पढ्ने हुन्छ, जन्मिएर आउँछ, बुझ्ने हुन्छ।
पक्कै पनि उसकोमा
त्यस पछाडि मोबाइलमा देखाउँछन् उनीहरूका आफन्त मान्छेहरू विदेशमा चिल्ला गाडीहरूमा कुदेको, ठुल्ठुला गाडी, ठुल्ठुला बङ्गला, चिल्ला बाटोहरू, त्यो देखाए पछाडि बच्चाको त्यो कलिलो दिमाग के हुन्छ, धन्न 12 कक्षा सक्छ, 10 कक्षा सकेर जान पाउने भएदेखि त्यतिखेर हिँडिसक्दो, धन्न 12 कक्षा पढ्छ।
मानसपटल परिवर्तन हुन्छ पक्कै पनि।
त्यसले गर्दा हामी अभिभावकहरूको पनि त्यसमा कमजोरी छ, हामी पनि सुधार गर्नुपर्छ, हामी पनि सुध्रिनुपर्छ। राज्य सुध्रिने ठाउँ त एउटा ठाउँ छ भएन,
राज्यलाई मात्रै दोष लगाउने भन्दा पनि अभिभावक पनि करेक्सन हुनुपर्ने आवश्यकता देखिएको छ।
हाम्रो पनि जिम्मेवारी छ, त्यो हाम्रो पनि जिम्मेवारी छ। तपाईँको जब यो देशमा चाहिँ संस्कार छैन, संस्कृति छैन, यहाँको राष्ट्रियता छैन, देशको माया छैन, आफ्नो जन्म दिने आमाको माया छैन भने त्यो बच्चा किन बस्छ यहाँ? त्यसले गर्दा जब बच्चा जन्मिन्छ, बच्चा जन्मेदेखि नै यो देशप्रतिको वफादार, यसको राष्ट्रियता, यो चाहिँ नि तिमीलाई जन्म दिने आमा र यो नेपाल भनेको एउटै हो भनेर जब यहाँको संस्कार, यहाँको संस्कृति जब विकास गर्न सकिँदैन, उहाँहरूलाई प्रत्यक्ष रूपमा त्यो बच्चाहरूलाई चाहिँ मानसपटलमा सिकाउन सकिँदैन, यहाँको नैतिकता यो सधैँभरि यस्तै हुन्छ।
त्यो चाहिँ हामीले करिकुलममा यही विषय यहाँले उठाउनुभयो, संस्कृतिका विषय, राष्ट्रियताको विषय, हाम्रो पहिचानका विषय र हामी के हौँ भन्ने विषय, मूल्य र मान्यताका विषय, यही कुरा चाहिँ अझ करिकुलममा बुलन्द रूपमा उठाउन नसकेका कारणले पनि विद्यार्थीहरूलाई आफ्नो राष्ट्रियताको बोध हुन सकेन।
एक्ज्याक्ट त्यो पनि हो। कतिपय कुराहरू त काटियो त, मैले भने नि अहिलेको नैतिक शिक्षा छ, संस्कृत छ, पूर्व व्यवसाय छ। हामी तपाईँको दिनभरि के अरे बिहान बेलुका घरमा काम गर्दा पनि स्कुलमा गएर चाहिँ पूर्व
होइन, फेरि हामी परिवर्तनगामी भन्छौँ, फेरि समय सापेक्ष हुन खोजेको भन्छौँ, तर ती आवश्यक पर्ने विषयवस्तुहरू हटाउँदै गइयो।
त्यो त प्रत्यक्ष रूपमा रोजगारसँग जोडिएको कुरा हो नि त, त्यो त उत्पादनसँग जोडिएको शिक्षा हो नि त, होइन? तपाईँको एउटा केही काम गरेर चाहिँ उसले खान सक्ने खालको वातावरण सिर्जना हुने खालको हो नि त त्यो त। त्यही नै टुटाइदिइसके पछाडि अनि संस्कारको कुराहरू, संस्कृतिको कुराहरू यो टुटाइदिइसके पछाडि त्यो बच्चाले सिक्छ के त? अनि यो चाहिँ अहिले अब परिवर्तनकारी भनेको छ, परिवर्तन ल्याउने भनेको छ। त्यसले गर्दा परिवर्तन ल्याउने हो, परिवर्तन गर्ने हो, अपडेट गर्ने हो, तर कतिपय कुरा छोड्न नमिल्ने कुराहरू छोड्न हुँदैन, त्यसले ठुलो असर पार्छ।
कुनै पनि देशले चाहिँ आफ्नो पहिचान, आफ्नो राष्ट्रियता, आफ्नो भाषा, आफ्नो संस्कृति त्यो छोडेर पक्कै पनि विकास गरेको अवस्था छैन होला।
टाढा जानै पर्दैन, यहीँ चाइनामा जाउँ न, न उसले अङ्ग्रेजी बुझ्छ न उसको चाइनिज हामीले बुझ्छौँ, नेपालीको त कुरै छोडौँ। अनि त्यहाँ कति गाह्रो हुन्छ, उनीहरूको आफ्नो आफ्नो भाषासँग कतिको प्यार छ, आत्मीयता छ।
आत्मीयता छ।
यहीँ इन्डियामा तपाईँको चाहिँ उसमा साउथ इन्डिया जाने हो भने त्यो आवश्यक पऱ्यो भने मात्रै अङ्ग्रेजी बोल्ने हो नि त, नभए त केरेलियन भाषै हो, उहाँहरूको आफ्नै भाषाहरू बोल्छन्। त्यो चाहिँ एउटा प्रान्तको कुरा गर्ने हो भने होइन, मुलुकको कुरा गर्ने हो भने त मैले अघि भनिहालेँ नि, यस्ता धेरै कन्ट्रीहरू छन् जहाँ आफ्नो भाषालाई माया गरेका छन्, आफ्नो भाषालाई जोगाएका छन्।
प्रान्तीय भाषा। जापानमा त्यही किसिमको छ।
जापानमा त्यही छ। जापानको संस्कार हेर्नु न, क्या राम्रो उठाउनु कुरा, त्यसको संस्कार हेर्नु त कस्तो छ त्यो, आफ्नो आएका गेस्टहरूलाई गर्नुपर्ने सम्मान व्यवहार नेपालमा त्यो छैन। चाह्यो भने त पछाडिबाट छुरा हानिहाल्ने हो, मागिहाल्ने हो अगाडि गएर।
कोरियामा पनि त्यही किसिमको छ, आफ्नो भाषाकै माध्यमबाट कोरियाले पनि अगाडि बढिरहेको छ।
त्यसले गर्दा यी सारा कुराहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ, कसरी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो नेपालको चाहिँ नि सकारात्मक परिचय दिन सकिन्छ, यसका हाम्रा
आफूमा भएको प्रति सर यहाँलाई जोड्नु जाए, आफूमा भएको प्रति गर्व गर्ने वातावरण चाहिँ भएन।
भएका चिजहरू पनि गर्व गर्नै नसकिने, तन्नामै कामै नलाग्ने त्यो पनि होइन, त्यो पनि होइन के। तर मैले अघि भने नि, सकारात्मक रूपमा सुधार गर्ने पाटाहरू थुप्रै छन्, त्यसलाई हामी कहाँ हाम्रो चाहिँ नि अप्ठ्यारो छ, असजिलो छ, त्यसलाई चाहिँ सहज रूपमा बनाउँदै जाउँ र यो देशलाई अन्तर्राष्ट्रिय स्तरमा एउटा संस्कारी संस्कृति बोकेको होइन, यो चाहिँ यहाँ चाहिँ एकदमै राम्रो उत्पादन हुने, कृषि उत्पादन हुने देश हो। यो चाहिँ जलस्रोतको धनी हो। यहाँ चाहिँ थुप्रै चिजहरू चाहिँ इन्डस्ट्रियल उत्पादन हुन्छन्, नेपालमा चाहिँ सर्भाइभ भएर बाहिर निर्यात गर्छन् र यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको एजुकेसन पढ्नलाई नेपाल जानुपर्छ र नेपाल घुम्न जानुपर्छ, त्यो टुरिस्टको चाहिँ डेस्टिनेसन हो भन्ने खालको वातावरण यो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनबाट हामीले बाहिर प्रवाह गर्नुपर्छ।
अब यो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन जुन किसिमको कार्यक्रम चाहिँ प्याप्सनले आयोजना गर्दैछ, राष्ट्रिय स्तरबाट पनि यसलाई सहयोग रहेको छ, ऊ पनि सहकार्य गरेर अगाडि बढिरहेको छ। यो किसिमका गतिविधिहरू के छ, हामीले वार्षिक रूपमा अगाडि बढाउँछौँ या कस्तो छ? आगामी योजना पनि त पक्कै पनि रहन्छ होला।
छ। अब चौथो संस्करण त हाम्रो पक्कै रहन्छ नै। हामीले पहिलो संस्करणको बिचमा 2 वर्ष ग्याप गऱ्यौँ, अनि दोस्रो गऱ्यौँ र यो 1 वर्षको ग्यापमा तेस्रो गऱ्यौँ। अब यो
यसको आवश्यकता कतिको महसुस गर्नुभयो?
होइन, यो दोस्रोसम्म गर्दा चाहिँ हामीलाई अलिकति चुनौती जस्तै नै भयो, तर पनि एक हप्ता अगाडि रजिस्ट्रेसन क्लोज भएको हो। यसपालि 19 दिन अगाडि भयो, अस्ति 26 गते भयो, 14 गते सुरु हुनुपर्ने, कार्तिक 26 गते नै क्लोज भयो। भने यसले त आवश्यकता त रहेछ नि त, फेरि पनि आवश्यकताको महसुस त रहेछ नि। यसलाई त हामी के पनि भन्छौँ भने यो त प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा, ठाउँ ठाउँमा अरूले पनि उठाउनु पर्ने कुराहरू हुन्। यो शैक्षिक बहस, यो अन्तर्राष्ट्रिय स्तरमा शैक्षिक बहसको कुरा चाहिँ ल्याउनु पर्ने होइन, यो सरकारले पनि गर्नुपर्ने, हरेकले गर्नुपर्ने हो।
मूल घेरामा ल्याउनु पर्ने विषय।
गरेर मात्रै होइन, तर कहाँ अप्ठ्यारो छ, कहाँ चाहिँ हाम्रो त्रुटि छ, एक्सनमा गएर त्यसलाई सुधार गरिहाल्नुपर्छ। नभए यो गरेको गरे गरेको गरे गरेर काम छैन, होइन
यसको मूल्याङ्कन अथवा यो जुन यहाँहरूले गर्दै हुनुहुन्छ सम्मेलन, यसबाट निस्किने नतिजालाई पुनरावलोकन मूल्याङ्कन गर्ने कार्य चाहिँ रहन्छ या रहँदैन?
होइन रहन्छ। मैले अघि पनि जोडेँ नि, तपाईँको चाहिँ कार्यक्रम सकिसकेपछि होइन, यो चाहिँ अब त्यहाँ हाम्रा अब पत्रकारहरूले गर्ने त होइन, त्यहाँ हामीले छुट्टै मानिसहरू खटाएका छौँ, उहाँहरू चाहिँ अलिकति इन्टेलेक्चुअल पनि हुनुहुन्छ, उहाँहरूले त्यसको चाहिँ राम्रा पक्ष के के हो सबै खाका तयार गर्नुहुन्छ र हामी त्यो 2 दिनको कार्यक्रम, 2 दिनको जुन हाम्रो सम्मेलन छ त्यो सम्मेलनबाट एउटा ठोस कुरा चाहिँ निकाल्छौँ।
कहिले रहन्छ र कसले गर्ने हो?
र अब क्लोजिङ नै अब हाम्रो प्रधानमन्त्रीले गरिदिनुहुन्छ त्यसको क्लोजिङ नै होइन। त्यसका केही कुराहरू कन्क्लुजनमा आएका कुराहरू चाहिँ अब त्यहाँ जानकारी गराइसकेपछि त्यो विषयमा उहाँले पनि बोल्नुहुन्छ, केही न केही कुरा चाहिँ उहाँले पनि गर्नुहुन्छ। र यो सम्मेलनबाट त्यति मात्रै होइन, यो सम्मेलनबाट थपक्कै यो शिक्षा भनेको चाहिँ तपाईँको राज्यको मेरुदण्ड रहेछ। त्यो मेरुदण्डलाई नै चाहिँ नि राम्रोसँगले मलजल गर्ने अनि त्यहाँबाट सिँगार पटार गर्ने हो भने त यो मुलुक त थपक्कै उठिहाल्छ नि, समस्यै छैन नि। जहाँसुकै जोडे पनि एजुकेसनै हो नि हुन त होइन। चाहे त्यो चाहिँ डोको बनोस्, चाहे चाहिँ के अरे खनोस्, चाहे गाडी कुदाओस्, चाहे गाडी बनाओस्, चाहे मोटरसाइकल बनाओस्, चाहे प्लेन बनाओस्, प्लेन उडाओस्, अथवा कुनै पनि एउटा रड सिमेन्ट बनाओस्, खाना नै किनभने सबै एजुकेसनसँग जोडिएको हुनाले उसको आफ्नो आफ्नो वे होला, एजुकेसन जोडिएकोसँग जोडिएको हुनाले हामीले हिट गर्न खोजेको एजुकेसन नै हो।
खेती नै गरोस्, चाहे खाना नै किन नबनाओस्।
यही एजुकेसनलाई हिट गरिसके पछाडि अनि चाहिँ विद्यार्थीहरू रोकिने, बाहिरी विद्यार्थीहरू आएर पढ्ने, अनि त्यसले टुरिज्ममा सपोर्ट गर्ने, टुरिज्ममा सपोर्ट गर्नु भनेको डलर भित्रिनु हो। यसले त अनि देशको मुहार फेर्नलाई समय नै लाग्दैन नि।
अब विशेष गरेर यहीसँग जोडिन्छौँ, तर निजी विद्यालय सञ्चालकहरू अथवा निजी विद्यालयका प्रिन्सिपलहरू, लगानीकर्ताहरू, विशेष गरेर उहाँहरूले चाहिँ आफ्नो व्यवसायलाई मात्रै अगाडि बढाउनु भएको छ भन्ने किसिमका आरोपहरू पनि लाग्ने गर्छन्। कतिपय अझ सामुदायिक विद्यालयसँग सम्बद्ध व्यक्तित्वहरू, शिक्षाविदहरू, उहाँहरूको आरोप रहने गर्दछ। यसलाई कसरी लिनुहुन्छ?
यस्तो कसैले लगानी गर्छ भने नि सर, हामी यो टेलिभिजनमा लगानी गरिरहेको छ नि, कसरी यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ, यहाँका स्टाफहरूलाई कसरी फेसिलिटेट गर्न सकिन्छ, यसलाई स्थायी रूपमा कसरी चाहिँ आफ्नै भवन बनाउन सकिन्छ भन्ने कुरा सोध्छ नि लगानी गर्नेले। चाहे एजुकेसन होस्, चाहे मेडिकल सेक्टरमा होस्, चाहे चाहिँ हस्पिटलतिर होस्, के अरे होटलतिर होस्, लगानी गरिसके पछाडि त्यो आफ्नो जिम्मेवारी, आफ्नो पेसा, आफ्नो व्यवसायलाई चाहिँ कसरी स्ट्रङ बनाउने भन्ने कुरा त जसले पनि सोध्छ। यदि त्यो सोचेन भने त्यो व्यवसाय धराप हुन्छ।
त्यसले गर्दा हाम्रा स्कुल लगानी गर्नेहरू पनि यिनीहरूसँग चाहिँ लगानी गर्ने र नाफा पनि कमाउने, तर सेवासहित कमाउने हो, सेवामूलक नाफा भनिन्छ। त्यसले गर्दा सेवा पनि गरेन नाफा मात्रै कमाउन थाल्यो भने पनि त्यो टिक्दैन। सेवासहितको नाफा गर्ने हो भने लगानी त्यसको लागि मात्रै गर्छ। आज किन उद्योगपतिहरू चाहिँ स्कुल सेक्टरमा चाहिँ लगानी गर्न थाल्नुभएको छ, एउटा त्यो पनि छ त होइन। तपाईँको चाहिँ एयरपोर्टमा गएर हेर्ने हो भने यो नेपालमा 1 लाख रुपियाँ लिएर मेरो बच्चालाई पढाएर यसले सुविधा दिन सक्दैन भनेर 5 लाख रुपियाँ तिर्नलाई किन 5000 विद्यार्थी बाहिर गइरहेछन्? अहिले पनि 5000 विद्यार्थी बाहिर छन्।
पक्कै पनि।
त्यो खालको लगानी गर्ने मान्छे पनि त आवश्यकता रहेछ नि त यहाँ, होइन? र एउटा चाहिँ सानो कुटो
कोदालो,
कोदालो चलाउने अथवा चाहिँ बालुवा बोक्ने मान्छेले पनि म चाहिँ मेरो सन्तानलाई प्राइभेट स्कुलमा अङ्ग्रेजी स्कुलमा पढाउँछु भनेको हुनाले 500 तिरेर पनि पढाउन सकेको छ, 1000 तिरेर पनि पढाउन सकेको छ, 2000 तिरेर पनि पढाउन सकेको छ त, होइन? त्यो त वर्ग हुन्छ नि त। जुन वर्ग हुन्छ, जुन एउटा स्कुल खोल्दाखेरि टार्गेट वर्ग हुन्छ क्या, लक्षित वर्ग हुन्छ।
निश्चित वर्ग, लक्षित वर्ग।
जस्तो ब्रिटिस स्कुल खोलेको छ, ब्रिटिस स्कुलले त्यो वर्ग टार्गेट गरेको त होइन होला नि त। अथवा ब्रिटिस स्कुलमा पढ्ने पेरेन्ट्सको बच्चा त्यो लेभलको बच्चासँग आएर पढ्यो भने त उनीहरूको स्कुलिङ नै फरक हुन्छ, त्यहाँ पनि त फरक हुँदो होला नि। त्यसले गर्दा ब्रिटिस स्कुल खोल्दा लगानी गर्ने अथवा युलेन्स खोल्दा अथवा रातो बङ्गाला खोल्दाखेरि लगानी गर्ने व्यक्तिले आफ्नो लगानीको चाहिँ सुनिश्चित नहुने गरी, लगानीको चाहिँ सुरक्षित नहुने गरी त उसले कामै गर्दैन नि। त्यही पाटो, त्यही परिपाटी चाहिँ तल सामान्य फ्यामिलीको बच्चाहरूलाई पढाउनलाई खोलिएको स्कुलमा लगानी गर्ने लगानीकर्ताले पनि त सोच्दो होला। त्यसले गर्दाखेरि यस्तो खालको सोच राख्नु चाहिँ नि सकारात्मक रूपमा लिनुपर्छ। यसमा मात्रै होइन, कुनै पनि व्यवसायमा, कुनै पनि धन्दामा, कुनै पनि उद्योगमा मेरो लगानी सुरक्षित छ कि छैन भनेर अहोरात्र ऊ खटेन, चिन्तन गरेन, योजना बनाएन भने फेल हुन्छ। त्यसले गर्दाखेरि जसले यो कुरा गर्नुभएको छ उहाँहरूले नबुझेर हो, होइन, त्यति मात्रै हो।
अब यो शिक्षालाई चाहिँ निजी क्षेत्र र सामुदायिक अथवा सरकारी क्षेत्र यो दुईवटा खेमाबाट मूल्याङ्कन गर्नु र यही गतिमा अगाडि बढ्नु उपयुक्त हो होइन, अथवा विकसित राष्ट्रहरूले शिक्षाका क्षेत्रमा उन्नति गर्दा अथवा राज्यलाई विकसित गर्दा निजी क्षेत्रलाई थप जिम्मेवारी बनाएर अगाडि बढाएका उदाहरणहरू पनि रहेका छन्। यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मलाई चाहिँ नि यो जुन विद्यार्थीहरूको यसलाई कसरी भनौँ भने तपाईँको जुन ढङ्गबाट उहाँहरूले लिइराख्नु भएको छ नि यसलाई, अब यो अलिकति कहाँनिर चाहिँ अप्ठ्यारो छ भने संविधानमा चाहिँ स्वास्थ्य र शिक्षा निःशुल्क भनिएको छ, होइन? अब निःशुल्क भनिएको छ अनि फेरि पैसा लिएर पढाइराखेको छ नि भन्ने कुरा एउटा यो आरोप चाहिँ पक्कै पनि हो, यो पक्कै पनि हो,
एउटा विरोधाभास कुरा भयो। माध्यमिक तहसम्म अथवा विद्यालय तहसम्म निःशुल्क भनेको छ।
निःशुल्क भनिएको छ, तर यो पक्कै हो, होइन? यसमा पैसा कसले तिर्ने हो कि? जस्तो सरकारी स्कुलमा पनि निःशुल्क त हावा त पाइँदैन, हस्पिटलमा गयो भने अक्सिजनको उनीहरूले तोकेको पैसा तिरेन भने अक्सिजन लिन पाइँदैन, हावालाई त पैसा तिर्नुपर्छ भने हरेक कुरा जुनसुकै कुरा पनि पैसा नतिरेर हुँदैन।
सरकारीमा पनि केही न केही शुल्क त लिएकै छ।
त्यति मात्रै होइन, कसले तिर्ने भन्ने कुरा हो कि? सरकारी स्कुलमा सरकारले तिरेको छ नि त, 50-60 हजार वर्षको तिरेको छ नि त उसले, होइन, यो एउटा टाउकालाई।
राज्यले लगानी गरेको छ।
तर प्राइभेट स्कुलमा त 12-15 हजारदेखि 30 हजारसम्म, 12-15 हजारदेखि 30 हजारसम्म पढाउने थुप्रै स्कुलहरू छन्, धेरै स्कुलहरू छन्।
एउटा विद्यार्थी अभिभावकले तिरेको छ।
त्यसले गर्दाखेरि अब दुईटा हुनु चाहिँ राम्रो होइन, तर अहिलेको परिस्थितिमा चाहिँ नेपालमा निजी लगानी गर्ने विद्यालयहरूलाई लगानी गर्ने मान्छे मात्रै होइन, निजी लगानी गर्ने कसैलाई पनि वञ्चित गरेर छोडेर एक्लै अगाडि बढ्न सक्ने परिस्थिति छैन। ल हामी त तयार छौँ त अनि हामीले भनेको त 18 महिना अगाडि भनेको होइन त सरकारलाई, जतिखेर चाहिँ तिमीहरूको चाहिँ 5 वर्षभित्रमा ब्याङ्कबाट ल्याएको ऋणहरूतिर र स्कुललाई चाहिँ गुठीमा लैजाऊ भनेको त हामीले भन्यौँ। किन 5 वर्ष पर्खिने, हाम्रो क्षतिपूर्ति अहिले दियोस्, अहिले सरकारीकरण गरौँ भनेर हामीले राखेको हो त। उहाँहरूले आँट गर्नै सक्नु भएन त। त्यो आँट गर्न नसक्नु के त भन्दा हामीसँग ढुकुटी खाली छ। आज सरकारी स्कुलका चाहिँ तमाम शिक्षकहरू चाहिँ मजदुर के अरे ज्यालादारी शिक्षकहरू हुनुहुन्छ, होइन, उहाँहरूलाई व्यवस्थापन गर्न सकेको छैन, हामीलाई कसरी व्यवस्थापन गर्न सक्छ? त्यसले गर्दाखेरि प्राइभेट स्कुल, प्राइभेट सेक्टरको विद्यालय सञ्चालकहरू मात्रै होइन, कसैलाई पनि छोडेर सरकार अगाडि जानुहुन्छ जस्तो लाग्दैन। अब जहाँसम्म र शिक्षा र स्वास्थ्यको कुरो, शिक्षा र स्वास्थ्यको कुरो चाहिँ संविधानमै चाहिँ उल्लेखित भइसकेको हुनाले त्यसलाई कसरी चाहिँ सबैलाई निःशुल्क बनाउन सकिन्छ भन्ने चाहिँ राज्यको दायित्व हो, उहाँहरूले सोच्नु पर्यो।
एउटा छ, हामी विभिन्न कन्ट्रीहरूमा प्र्याक्टिस पनि छ, भौचर सिस्टम यहाँले सुन्नु पनि भएको होला नि। सरकारी स्कुलमा पढ्दाखेरि लाग्ने पैसा मानौँ 50,000 रुपियाँ लाग्छ भने हरेक विद्यार्थीहरूलाई 50,000को भौचर सरकारले दिन्छ र त्यो 50,000 रुपियाँले कसैले 20,000 रुपियाँमा चाहिँ अङ्ग्रेजी स्कुलमा पढेर बाँकी रहेको 30,000ले उसले आफ्ना कपडाहरू, किताबहरू, कपीहरू पनि त जोड्न सक्छ। अथवा म चाहिँ अलिकति माथिल्लो स्कुलमा पढ्छु, अलिकति अझै राम्रो स्कुलमा, राम्रो लेभलको स्कुलमा पढ्छु, बरु म 10-20 हजार रुपियाँ थप्छु, 1 लाख रुपियाँ 50,000 रुपियाँ थप्छु भनेको 1 लाख रुपियाँ वर्षको तिरेर पढ्न सक्छ। त्यसलाई चाहिँ निःशुल्क भन्न सकियो कि होइन अहिलेको हिसाबमा? नत्र भने त कसरी चाहिँ प्राइभेट लगानी गर्ने मान्छेलाई चाहिँ पुरै विस्थापित गरेर अगाडि बढ्न सकिन्छ, मलाई त्यो चाहिँ लाग्दैन।
पक्कै पनि शिक्षाका क्षेत्रमा निजी क्षेत्र होस् अथवा सरकारी क्षेत्र दुवै समन्वय भएर अगाडि बढ्न सकियो भने पक्कै पनि हामीले सोचे अनुरूपको उन्नति प्राप्त गर्न सक्छौँ।
अनि यो तपाईँको उसमा नि यहीँ के अरे चाहिँ नि कम्युनिस्ट मुलुकहरूमा पनि प्राइभेट स्कुलहरू महँगा महँगा प्राइभेटहरू स्कुलहरू छन् कि।
अन्तर्राष्ट्रिय
यहीँ चाइनामा जानु भने देखिहाल्नुहुन्छ तपाईँले, बेजिङमै छ त, मैले भिजिट गरेर आएँ होइन, कोरियामै छ त, साउथ कोरिया भिजिट गरेर आएँ त, जापान त गएर आउनु त तपाईँ छ नि त त्यहाँ त नेपाली स्कुल पनि खोलिरहेको छ त 12 कक्षासम्म होइन, एभरेस्ट।
एकदमै
त्यसले गर्दा जहाँसुकै पनि प्राइभेट स्कुलहरू छन्, तर मात्र के भने प्राइभेट स्कुलको नाममा सरकारी स्कुलको जतिको पनि एजुकेसन दिन नसक्नु चाहिँ त्यस्ता खालका छन् भने चाहिँ त्यो चाहिँ हाम्रो पनि अभिशापको कुरा हो।
त्यो चाहिँ एउटा कमजोरी हो,
त्यसले गर्दा त्यसलाई कहाँ के गर्ने त भन्दा सरकार के को लागि भन्दा सरकारले नियमन गर्ने, निगरानी गर्नु पऱ्यो, नियमन गर्नु पऱ्यो।
निगरानी गर्नु,
हिजो स्कुल सञ्चालन गर्छु भनेर हस्ताक्षर गरेर ल्याएको पेपर अनुसार उसले काम गरेको छ कि छैन भनेर हेर्नु त पऱ्यो नि, कस्तो खालको क्लासरुमहरू छ, टोयलेट बाथरुम कस्तो छ होइन, किचन कस्तो छ, तपाईँको ल्याब लाइब्रेरीहरू कस्ता छन्, शिक्षकहरू कस्ता छन् होइन, शिक्षकहरूको क्वालिफिकेसन कस्तो छ, यो कुराहरू त हेर्नु पर्यो होला जस्तो मलाई लाग्छ।
मापदण्ड कस्तो छ। पक्कै पनि यहाँहरूको अन्तर्राष्ट्रिय जुन तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन रहेको छ, यसको सफलताको शुभकामना व्यक्त गर्दछु। आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई दिनुभयो। यहाँ शिक्षा क्षेत्रमा अहोरात्र खट्नुभएको छ। एउटा प्याप्सनको मात्रै नभएर शिक्षाका क्षेत्रमा एउटा छुट्टै किसिमको एउटा दृष्टिकोण राखेर अगाडि बढ्नुभएको छ र यहाँहरूको विशेष गरेर त्यो कार्यक्रममा जुन किसिमको गतिविधिहरू अगाडि बढ्छ त्यो कार्यक्रमका विविध गतिविधिहरूलाई पक्कै पनि हामीले कार्यक्रममा समाविष्ट गरेर अगाडि बढ्ने नै छौँ। आफ्नो व्यस्त समय दिनुभयो, यसका लागि विशेष धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद माधवजी।
अन्तर्दृष्टि वास्तवमै शिक्षाभित्रको विशेष विषयलाई हामीले बाहिर ल्याएका हुन्छौँ, उजागर गर्ने गरिरहेका हुन्छौँ। वास्तवमै शिक्षा हरेक क्षेत्रमा उन्नति गर्नका लागि, प्रगति गर्नका लागि, राज्यलाई एउटा समुज्जल बनाउनका लागि शिक्षा एउटा महत्त्वपूर्ण विषय रहन्छ। वैदेशिक क्षेत्रमा गएका विद्यार्थीहरूलाई कसरी स्वदेशमा फिर्ता ल्याउन सक्छौँ अथवा स्वदेशमा रहेका विद्यार्थीहरूलाई विदेशमा जाने होइन, यहीँ केही गर्नुपर्छ भनेर कसरी वातावरण सृजना गराउन सक्दछौँ र यहाँ रहेर पनि हामीले स्वदेशको आफ्नो महिमा, पहिचान, यहाँको मूल्य र मान्यताको जगेर्ना गर्दै अन्तर्राष्ट्रिय स्तरको शिक्षा कसरी प्रदान गर्न सक्दछौँ, यस विषयको विहङ्ग अवलोकन दृष्टिकोण राख्नका लागि तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन होटल हयातमा मङ्सिर 14 र 15 गते हुँदैछ र त्यसको पूर्व सन्ध्यामा रहेर जुन प्याप्सनका केन्द्रीय महासचिव आरबी कटुवालसँग आजको कार्यक्रममा हामी रह्यौँ। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।